मेरो पनि ठुलो सपना थियो यो पुलमा फोटो मात्रै देखिरहेको थिएँ सबैले हालेको। आज चाहिँ फाइनल्ली म आइपुगेँ कि। ओ my God, हेर्नुहोस् न, हेर्न सक्नुहुन्छ यहाँ। Finally we are in Namche Bazaar. Welcome back to another vlog साथीहरू। तपाईँहरूलाई सन्चै छ होला म पनि आशा गरिरहेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होइन। म पनि एकदम ठिक छु, ठिक भएर नै हिँडिरहेको छु, भ्लग गराइरहेको छु। सो आज चाहिँ म यहाँ फाक्दिङदेखि माथि जाने हो। कहाँ जाने हो त्यो त तपाईँलाई लास्टसम्म थाहा हुन्छ, म भनि नै हाल्छु होइन। के कस्तो भइरहेछ त्यो तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले यति धेरै माया दिइराख्नु भएको छ, अझै पनि मलाई तपाईँको धेरै मायाको जरुरत छ, मलाई दिनुहुन्छ भन्ने विश्वास पनि छ। साथीहरू, तपाईँहरूले हेर्दा हेर्दै लास्टमा लाइक गर्न बिर्सिनुहुन्छ, अहिले नै लाइक गरिदिनुहोस् र भिडियोको सुरुवातमै लाइक गरिदिइहाल्नुहोस्। सो अनि त्यस पछाडि बिस्तारै बिस्तारै हेर्दै जाउँला, भिडियोहरू सबै पुरा पुरा हेरिदिनुहोस् है। अहिले चाहिँ म अर्को गेटअपमा भएँ है। यो टी सर्ट लाउनु पऱ्यो त्यसो लगाइदिएँ, केही छैन होइन। अलिकति ठुलो साइज रहेछ मलाई त। अब खाजासाजा खाएर हिँड्नुपर्छ। हाम्रो दाईहरू आइसक्नु भएको छ।
हाम्रो टिमहरू, हाम्रो भाइहरू दाईहरू चाहिँ रेडी भएर नै आइसक्नु भएको छ है, यहीँ बाहिर बसिराख्नु भएको छ। अब चाहिँ हामी खाजासाजा खाएर खाजा खान लागिरहेछौँ। खाजा खाएर हिँड्नुपर्छ। अनि खाजासाजा खाइसकेपछि नै हामी हिँड्नलाई रेडी छौँ है। अनि केही दियो, केही कुरा भन्यो, त्यस पछाडि हामी हिँड्यौँ।
बाई।
धेरै टाढा त होइन।
हामी चाहिँ हिँड्यौँ है साथीहरू। मलाई चाहिँ यता एकदम नराम्रो मन भयो कि, किन भन्नुहोस् न। यता चाहिँ अब हामी पश्चिमतिर त सबै पोटरहरू सबै हामी दाजुभाइहरू ग्रुप मेम्बर सबै एकै होटलमा बस्छौँ नि होइन। यहाँ त बाहिर बस्दो रहेछ, त्यही पनि यसो सोधेको बाहिर 600 दिनको 600 लिन्छ अरे, यहाँ तल माथि माथि 800 लिन्छ अरे। के कसरी? My God, आधा कमाइभन्दा आधाभन्दा बेसी त उसमै जाँदो रहेछ खानामै, अनि होटलमा बस्न नदिँदो रहेछ। कस्तो दुःख कि होइन। उता नि पैसा लाग्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यस्तो त लाग्दैन नि त, खाएको मात्र लाग्छ, सुतेको लाग्दैन होइन। अति पीडादायक रहेछ कि उसको चाहिँ मर्म चाहिँ काम गर्नेहरूको चाहिँ। अनि बिचरा दाइहरूले तपाईँले कस्तो बुझ्ने के, तपाईँहरूले सबैले सबै सोध्ने, कस्तो हाम्रो मर्म बुझ्नु हुँदो रहेछ दिदी भन्नुहुन्छ कि दाइहरूले बिचरा।
बाटोमा चाहिँ तल माथि गर्ने बाटो एउटै हो। यो भयो जुन बाटो सेम बाटो माथि जाने हो, सेम बाटो झर्ने हो, बाटो रस छ अलिकति। माथि जाने ग्रुपहरू नि निकै छ भने तल फर्किने ग्रुपहरू नि निकै छ। अनि धेरै क्रसिङ भइरहेछ, त्यही माथि डङ्कीहरू अप एन्ड डाउन भइरहेछ। सो आज हामीले त नभनौँ, मैले चाहिँ हाम्रो इन्टरप्रेटको ग्रुपहरू नि धेरै नै भेटेँ, कतिपय चिनेको र कतिपय नचिनेको भए पनि अब इन्टरप्रेट भनेपछि म इन्टरप्रेटकै फ्यामिली भइसकेपछि सबैलाई आफ्नै जस्तो लाग्ने, सबैसँग गफ गर्दै गर्दै हिँडेँ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै म पछि छु, अगाडि चाहिँ लिडरले लगिरहेछ।
जता गए पनि आफ्नै जस्तो लाग्न थाल्यो कि होइन, सब चिनेकोहरू हुन्छ। किनकि यता पनि इन्टरप्रेट एकदम धेरै, कोही माथि जाने कोही तल जाने, सबैले देख्दा आहा कति खुसी के, आनन्दै छुट्टै। जे होस् जताततै मान्छे चिनेको छ, जसले नि आहा कता छ सोनिया, के हो, कस्तो आराम हुनुहुन्छ, कहाँबाट भन्ने हुन्छ, त्यो नै खुसी लाग्दो के।
हेर्नुहोस् न कति सुन्दर भ्यू छ यहाँको। त्यत्तिकै मान्छेहरू पैसा तिरेर, यति धेरै पैसा तिरेर यहाँ आउँदैन क्या। कतिपय मान्छेहरू त यहाँ आउँदा मर्छ पनि, आफ्नो भनौँ न शरीर नै त्यागेर आउँछ, जिन्दगी सकिने गरेर। कतिपय मान्छे त मर्छ त्यत्तिकै, मर्नलाई त्यत्तिकै पैसाहरू त फाल्न त आउने त होइन होइन। तर के गर्नु, अब त्यस्तै छ हाम्रो देश होइन। हेर्नुहोस् न मेरो ब्याग कत्रो छ, ब्याग बोकेर मस्त हिँडिरहेको छु। यहाँ चाहिँ अप एन्ड डाउन गर्दाखेरि डङ्ग्रीहरू पनि थुप्रै नै थुप्रै नै भेटिन्छ भने यो चाहिँ जक्पे भन्छ, यो चाहिँ याक अनि त्यस पछाडि गाईको क्रस हो होइन। तलमाथि सामानहरू बोक्ने पनि यही हो है। सो हामीहरू उकालो ओह्रालो हिँड्दैछौँ। माथि पर देख्न भन्छ नि गाउँहरू कस्तो राम्रो छ, ठाउँहरू कति राम्रो छ है। यो देखिरहेको रिभरको नाम चाहिँ दुधकोसी रिभर हो है। देख्न सक्नुहुन्छ तपाईँहरूले। यसकै तिरैतिर कहिले यता कहिले उता हुँदै हुँदै जस्तो हामी अन्नपूर्ण सर्किट जाँदाखेरि मर्स्याङ्दीको तिर वरिपरि हुन्छौँ भने यहाँ पनि यही दुधकोसीको वरिपरि नै रहेछ होइन। त्यस पछाडि यहाँनिर यो के जुन मान्छेहरू हिँड्ने बाटोनिर यस्तो क्रस पजल बनाइदिँदो रहेछ ताकि एनिमलहरू त्यो बाटो नहिँडोस् भनेर। डङ्कीहरू र त्यो जक्पोको हिँड्ने बाटो छुट्टै हुँदो रहेछ। अनि त्यस पछाडि कुनै त सेम, कुनै कुनै ठाउँमा डिफ्रेन्ट हुँदो रहेछ।
मैले पहिलोचोटि देख्दैछु है साथीहरू, सल्लाहको यसरी बिउ जमाएको कि बिरुवाहरू। आहा, कस्तो राम्रो हेर्नुहोस् त, यो सबै सल्लाहको बिरुवा है। वाह या नगरे के हुँदैन र, मैले त सोचेको पनि थिएन कि यसको पनि बिरुवा हुन्छ भनेर। बिरुवा बनाउँदो रहेछ कि सल्लाहको पनि। अब यता यहाँ बिरुवा बनाएर माथि गार्डनहरूतिर होटलहरूतिर रोप्ने होला नि त। कस्तो राम्रो भएको कि सल्लाहको नि बिरुवा बनाएर बेच्दो रहेछ नि। बल्ल पो मलाई थाहा भयो म कहाँ छु, कुन दुनियाँमा छु।
मैले हिजो पनि भनिसकेँ, mountain area above the 3000 meter सबै बुद्धिस्ट एरिया हो भनेर होइन। त्यही भएर प्रत्येक ढुङ्गामा मोनास्ट्री, प्रेइङ वेल्स एकदम धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। माथितिर हिँड्दाखेरि धेरै नै के एभ्री वान ढुङ्गाहरूमा पनि होइन, जताततै प्रेइङ वेल्स छ, किनकि बुद्धिस्ट एरियामा प्रेइङ वेल्स नहुने भन्ने हुँदै हुँदैन। प्रेइङ वेल्स भनेको बुद्धिस्ट एरियामा बुद्धले उ गर्ने, त्योभित्र बुद्धको ठुलो मन्त्र हुन्छ लेखेको ब्लेसिङको लागि होइन।
हामी चाहिँ भर्खर टी स्टपमा रोकिएर जाँदैछौँ, फेरि माथि जाँदैछौँ। कस्तो राम्रो ब्रिज रहेछ कि, तर टु मेनी पिपुल।
हामीहरू चाहिँ यो यहाँ चिया खान बस्यौँ। चिया खाएर बसेपछि अनि त्यस पछाडि यो खोला तरेर फेरि पारी गएर पारीबाट जान्छौँ है। अनि बाटो चाहिँ त्यस्तै छ, बाटो एउटै छ डङ्की र हाम्रो डङ्की ठ्याक्कै हामी बिचमा पुग्दा उताबाट डङ्की आइदियो कि। अनि डङ्की हुँदाखेरि चाहिँ अलिक केयरफुल्ली हिँड्नुपर्छ होइन, नत्र यो भनौँ न जनावर त हो, उनीहरूलाई त थाहा हुँदैन अनि हामीलाई च्याप्न आउँछ कि। होइन, मलाई पनि यसो एक एक ठाउँमा च्यापेछ हेर्नुहोस् है, कस्तो पाराले के त्यो मेरो गल्ती हो कि उसको गल्ती हो त्यो त मलाई थाहा भएन। सो मेरै नै हुनसक्छ। यस्तो साइड नलागेर ब्याग यस्तो गरेर उभिएपछि अनि ब्याग त ठुलो हुन्छ होइन, त्यसलाई फ्याट्टै हान्दै हो कि। अनि त्यस्तो केही पनि भएन। तर तपाईँहरू नि यति कोसिस गर्नुहोला यो पुलहरू तर्दाखेरि एनिमलहरू आएको छ भने आफ्टर त्यही मात्रै क्रस गर्नु होला है, त्यो भनेको एकदम सेफली हो। हामी चाहिँ बिचमा गइसकेको थियौँ सबै ग्रुप, अनि तिनीहरू आयो, तिनीहरू देखेकै थिएन, नत्र त यतै बसिन्थ्यो नि त। तिनीहरू आयो कि, अनि त्यस पछाडि चाहिँ हामी पनि अगाडि बढ्यौँ। अब साइड साइडमा लागेर होइन, उनीहरू वान साइड हिँडिरहेछ भने हामी चाहिँ ब्रिजमा टाँसेर अगाडि बढ्यौँ। अनि त्यस पछाडि दाइ पनि हुनुहुन्न, दाइ तल फर्किनु भएको छ, किनकि मैले हिजो पनि भनिसकेको छु एकजनाको ब्याग हरायो भनेर, त्यो ब्यागको लागि जानुभएको छ दाइ पनि। अनि ब्याग पाउँछ कि पाउँदैन त्यो त थाहा छैन, लास्टसम्म थाहा हुन्छ। दाइ तल जानुभएको छ, बहिनी अगाडि छ होइन, त्यस पछाडि म छु पछाडि, अगाडि छ त्यो फेरि केटी छ जुन इङ्ग्लिस आउँछ त्यो केटी अगाडि छ, पछाडि मसँग छ। यिनीहरूलाई केही पनि आउँदैन, केही भयो भने हातको इसाराले भन्छ तिनीहरूले, उनीहरूले आफ्नो भाषा भन्छ, त्यस पछाडि हातको इसारा गर्छ, त्यस पछाडि बल्ल मैले बुझेर अँ यस्तो भएछ भन्ने फिल गरिरहेको छु। तर रमाइलो चाहिँ रमाइलो भइरहेछ।
कस्तो आनन्दको जङ्गल छ है यो। यदि तपाईँहरू नि आउने भए आउनुहोस् आनन्दको। मैले एकजना मेरो सब्सक्राइबरलाई भेटेँ। Hello, thank you.
Hello, welcome दिदी।
Hello, how are you?
Hello, I'm good. How are you?
I'm good. आप एंजॉय कर रहे हैं एवरेस्ट में?
बहुत ज़्यादा,
कैसे लगा हमारे देश, हमारे नेपाल
बहुत अच्छा।
और इंडिया को और फ्रेंड्स को क्या देना चाहेंगे, कैसे क्या न्यूज़ देना चाहेंगे?
अच्छा है, आओ घूमो, एंजॉय करो।
Thank you so much. तपाईँहरू नि आउनुहोस् है साथीहरू, हाम्रो देशमा ओन्ली नेपाली मात्रै नभएर इन्डियन, अनि मसँग चाहिँ रसियन छ 19 जना, अस्ट्रेलियन, अमेरिकन, युरोपियन, एभ्री वान आउँछ। तपाईँहरू नि आउनुहोस् न, नेपालमा भएर नि किन नआउने होइन, आउनुपर्छ, आफ्नो नेपाल घुम्नुपर्छ। सो घुम्नको लागि चाहिँ आउनुपर्छ है, किन अरूको देश जानु, आफ्नै देशमा पैसा फाल्नुपर्छ ल। आउनुहोस्, जहाँ आए पनि मलाई टेक्स्ट गर्नुहोस्, टेक्स्ट होइन कमेन्टमा मेसेज छोड्नुहोस् कहाँ जान चाहनुहुन्छ होइन, गाइड चाहिन्छ कि चाहिँदैन। यदि गाइड चाहियो भने चाहिँ केही छैन, म एरेन्ज गरौँला, नत्र तपाईँहरूलाई म बताइदिनेछु कहाँ जाँदा कसरी बेटर हुन्छ, के हुन्छ भनेर है। दोस्त मेरे लिए क्या बना के रख दिया?
हमें सिर्फ एक चीज बनानी आती है, बेवकूफ।
क्या? मुझे भी बनानी आती है। क्या पूछोगे नहीं? उल्लू बनानी आती है।
सो सोनिया जहाँ छ त्यहाँ फोन नआउने त कुरै हुँदैन होइन, सोनियाको पछि पछि फोन आइसकेको हुन्छ। सो यहाँ चाहिँ इन्डियनहरू पनि भेटिरहेको थिएँ, उनीहरूसँग नि फोन गर्दै गर्दै हिँडिरहेको छु। अनि देखि त हाल्नुभयो के के भनिरहेछ होइन। गफ गर्दै गर्दै हिँड्दाखेरि हाँसो मजाक त भइहाल्छ, किनकि बाटो काट्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन, किनकि उनीहरूको मात्रै होलिडे होइन नि त, हाम्रो पनि होलिडे हो, रमाइलो त गर्नुपर्छ। आफूले भए रमाइलो गर्दै हिँड्नुपर्छ। रमाइलो ठाउँमा रमाइलो गरेर नहिँडेर त कुरै भएन नि। हेर्नुहोस् न, यो सुन्दर कस्तो बनाएको छ होला है। तपाईँहरूको मन आउँ आउँ लागेछ कि नै त्यो कमेन्टमा गर्नुहोस् है। मलाई त्यस्तो भिडियोहरू देख्दा आउँ आउँ जस्तो लाग्थ्यो, नाम सुन्दै ओ my God म त्यहाँ कहिले पुग्ने होला, सबै पुगेँ जस्तो फिल हुन्थ्यो। फाइनल्ली म पनि आइपुगेँ एक दिन होइन। तपाईँहरू नि आउनु।
ए मन्जु, के छ तेरो खबर? म त तेरो गाउँमा आइपुगेँ नि त। साथीहरू, तपाईँहरूले को हो मन्जु भन्नु होला, मेरो चाहिँ बेस्ट फ्रेन्ड है, मेरो चाहिँ बच्चैदेखिको साथी हो मन्जु चाहिँ। सो अहिले चाहिँ ऊ जापानमा छ। यो गाउँको नाम चाहिँ मन्जु रहेछ कि, त्यही भएर मन्जु तेरो गाउँ यहाँ रहेछ है भनेको है। मतलब मन्जु टोटल्ली यहाँ छ, उसको गाउँ चाहिँ मेरो गाउँ सँगसँगै हो, तर ऊ चाहिँ यहाँ छ है। यो गाउँ चाहिँ मन्जु रहेछ।
यो चाहिँ धेरै अगाडि आइसकेपछि यो मन्जु भन्ने ठाउँ रहेछ होइन। यो पनि एकदम राम्रो के, एकदम बसेको मिलेको गाउँ रहेछ। अनि यहाँ चाहिँ चेकपोस्ट छ अरे अगाडि, अनि त्यहाँ गएर चेक गर्नुपर्छ होइन। कहाँ छ त्यो त मलाई थाहा छैन, म पहिलोचोटि हो, तर फलो गरिरहेको छु। बाटो कसैलाई पनि सोध्नु परिरहेको छैन, अप एन्ड डाउन गर्ने थुप्रै मान्छेहरू भइरहेको छ। त्यही माथि मेन बाटो एउटै हो रहेछ होइन, तल माथि यस्तो झुकिने बाटो चाहिँ नरहेछ कि, त्यो भएको भएर नि मलाई एकदम सजिलो भयो। गाउँको बाटो कहिले तल कहिले माथि होइन, तर यस्तो झुकिने बाटो चाहिँ छैन है। तपाईँहरू नि एक्लै आउनुभयो भने पनि झुक्किने बाटो कतै पनि छैन, डाइरेक्टली नाम्चे पुग्ने हो आज होइन। त्यहाँसम्म म देखाउँछु होइन के कस्तो छ बाटो, तपाईँहरूले पनि त्यही फलो गर्नु होला। यहाँ भएको मान्छेहरू जति सबै चेकपोस्टमा हो। यो चाहिँ यो माउन्ट एभरेस्टको यो ऊहरू है, म्याप देख्न सक्नुहुन्छ तपाईँले, कति मजाले यो देखिरहेको चाहिँ माउन्ट एभरेस्ट हो होइन। यो सोलुखुम्बु एरिया हो है, सबै एभरेस्ट एरिया चाहिँ यो म्यापले कभर गरिरहेको छ नेसनल पार्क जति। यहाँ चाहिँ सबै चेक गर्दो रहेछ।
गाइज, म चाहिँ मन्जु चेकपोस्टमा छु। हेर्नुहोस् न, पानी पऱ्यो, वेदर यस्तै बिग्रिरहेको छ कि फ्लाइट हुनु है। हिजोदेखि त हाल्नुभयो हाम्रो हालत के भयो, वेदर यस्तो छ, पानी परिरहेछ। हेर्नुहोस् न, चेकपोस्टबाट हिँड्दा गेस्टहरूलाई त अगाडि पठाएँ होइन, पानी परेर बिजोग अनि रेनकोट ओर्नु पऱ्यो। कहिलेदेखि किनेर राखेको थिएँ, युज भएकै थिएन, आज चाहिँ युज भयो ल। हेर्नुहोस् पानी पऱ्यो, आज चाहिँ युज भयो कि, कहिलेदेखि किनेर राखेको युजै भएको थिएन।
चेक गरिसकेपछि हामी हिँड्यौँ, चेक गर्दा गर्दै पानी परिहाल्यो होइन, रेनकोट लगाएर हिँड्यौँ। ग्रुप अगाडि गइसक्यो। मैले चेक गर्नलाई मलाई 1 घन्टै लाग्यो कि क्यु पनि थियो, त्यही माथि ठुलो ग्रुप दुईवटा तिन ठाउँमा यताउता गर्दा। अनि त्यस पछाडि खाना खाने ठाउँमा ग्रुपलाई भेटेँ, खाना खाएर अनि फेरि हामी अगाडि हिँड्यौँ, नाम्चे पुग्नुपर्छ। अनि त्यस पछाडि चाहिँ खाना खाएर गइसक्यौँ। अनि पुल कहिले वारितिर रहेछ कहिले पारितिर रहेछ, त्यो त भइरहेको छ होइन। तर पाइन जङ्गल चाहिँ एकदम राम्रो छ कि यहाँभित्र चाहिँ यता चाहिँ आगो लागि चाहिँ अझै भएको छैन है, नहोस् पनि। प्लिज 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 मानिसहरू जति पनि यहाँ हिँड्नुहुन्छ आगो नलगाइदिनु हुन, वन डढेलोबाट नियन्त्रण गरिदिनु हुन तपाईँहरूलाई धेरै धेरै अनुरोध छ होइन। यहाँ पनि पजल छ, उनीहरू माथिल्लो बाटो गएछ र अनि म तल्लो बाटो आएँ, छिटो छिटो तल आउँदो रहेछ कि, किनकि अनि राइट साइडबाट आउँदो रहेछ कि। अनि त्यस पछाडि सबै यहाँ चाहिँ कस्तो रहेछ भन्दा अरू ठाउँको कतिपय जङ्गलहरू ठुलो ठुलो रुखहरू हुन्छ होइन, तर बिचमा एकदम बुसेसहरू हुन्छ नि त झाडी, तर यहाँ चाहिँ एकदम क्वाइट के, कति आनन्दको जङ्गल के, जङ्गल सिर्फ जङ्गल के, भित्र बुसहरू झाडीहरू छैन कि, बुस छैन, बुसहरू झाडीहरू मैले के बोले हो, एकै हो नि है। अनि फाइनल्ली हामी चाहिँ यो दुईवटा देखिने ब्रिजमा चाहिँ आइपुग्यौँ है। मैले सिर्फ देखिरहेको थिएँ, तपाईँहरूले पनि देख्नु भएको थियो होला, आइपुग्यौँ।
गाइज, यो ठाउँमा म फाइनल्ली आइपुगेँ है, नत्र मैले फोटोमा मात्रै देखिरहेको थिएँ।
यहाँ पनि एकछिन फोटोसोटो खिच्यो, फोटो त खिच्ने नखिच्ने कुरा हुँदैन, फोटो त खिच्नै पर्यो, भिडियो बनाउनै पर्यो, मेरो त झन् कामै त्यही हो भने जस्तै भइरहेछ। यहाँ चाहिँ बन्जीको लागि पुरानो पुल चाहिँ बन्जीको लागि युज गरिरहेको रहेछ। हामी बिस्तारै हिँड्दैछौँ, अरू अगाडि गइरहेछ। यहाँ चाहिँ यो गाईहरू रहेछ कि, ए झोप्पेहरू रहेछ, गाई भनेछ सरी। अनि लाली गुराँस मस्त रकमक्क फुलिबसेको रहेछ। बल्ल बल्ल निस्क्यौँ है, उकालो हिँडेर यो पुलमा निस्क्यौँ। म त के बल्ल बल्ल भन्नु, मभन्दा अगाडि भएको गेस्ट चाहिँ बल्ल बल्ल निस्क्यो। त्यस पछाडि पुल क्रस गऱ्यौँ होइन, यताउताको भिडियो बनायो, फोटोसोटो लियौँ, त्यस पछाडि अगाडि बढ्यौँ। अनि यहाँ चाहिँ हिँड्नै सकिरहेको छैन। यो चाहिँ त्यसको पछि।
यहाँ आउने चाहिँ मेरो पनि ठुलो सपना थियो। यो पुलमा फोटो मात्रै देखिरहेको थिएँ सबैले हालेको, आज चाहिँ फाइनल्ली म आइपुगेँ कि। ओ my God, हेर्नुहोस् न, हेर्न सक्नुहुन्छ यहाँ पुरानो ब्रिज चाहिँ अहिले बन्जी जम्पिङको लागि रेडी हुँदो रहेछ अरे तल होइन। हेर्नुहोस् न, वाह, आउनुहोस् तपाईँहरू नि।
पछि पछि म हिँडेछु, थाकेको जस्तो फिल पनि भएको छैन, हिँडेको जस्तो फिल पनि भएको छैन। दाईहरू पनि आउँदै हुनुहुन्छ अरे है, माथि आउँदै हुनुहुन्छ अरे। मैले कल गरिसकेँ। फाइनल्ली हाम्रो ब्याग चाहिँ भेटियो साथीहरू होइन। उहाँ एयरपोर्टमा पनि नरहेछ, काठमाडौँ फर्केर गएको रहेछ, यता लुक्लामा पनि नरहेछ, उहाँ उसमा रामेछाप पनि नरहेछ है। सो मन्थली पनि छैन, लुक्ला पनि छैन, ब्याग चाहिँ फर्केर काठमाडौँ गएछ, ब्याग चाहिँ गएछ, ब्याग भेट्यो, त्यो चाहिँ गुड न्युज हो। सो अनि त्यस पछाडि चाहिँ पुल तरिसकेपछि चाहिँ बिस्तारै बिस्तारै हामी उकालो चढ्दैछौँ होइन। यहाँ बाटो चाहिँ बन्दै रहेछ, बाटो बनेको भनेको एकदम राम्रो कुरा हो, नराम्रो कुरा होइन। यहाँ बाटो बन्दै रहेछ, बिस्तारै बिस्तारै उकालो हिँड्दैछौँ। बिचरा हिँड्नै सकिरहेको छैन कि होइन। त्यस पछाडि ऊ पटक्कै इङ्ग्लिस बोल्न आउँदैन,
छ, यो जेठमा मेला लाग्ने कुरा छ।
ऊ बोलेको पनि म पटक्कै बुझ्दैन, म बोलेको नि ऊ बुझ्दैन, गाह्रो पो हुँदो रहेछ यस्तोमा त। भए पनि उसलाई मैले ब्याग मागेर उसको ब्याग बोक्थेँ, गह्रौँ नि गह्रौँ रहेछ, दुईवटा ब्याग गाह्रो भयो। धेरै माथि आइपुग्यो उकालो चढेर नि होइन। यहाँसम्म चाहिँ बोक्दै, यहाँबाट चाहिँ म आफै बोक्छु, गाह्रो भयो तँलाई भने उसको इसाराले यसले यस्तो भनेको भन्ने चाहिँ मैले बुझेँ। सो बिस्तारै बिस्तारै अगाडि लागिसक्यौँ होइन। अनि हिँड्दा हिँड्दै यहाँ कस्तो राम्रो लालीगुराँस फुल आउँदो रहेछ कि हेर्नुहोस् न। अहिले त तल तल चाहिँ लालीगुराँस सबै झरिसक्यो, यहाँ चाहिँ कस्तो मजाले फुलेको कि, एकदम पिङ्क, लाइट पिङ्क कि होइन। तल तल सेतो देखाएँ मैले, यहाँ लाइट पिङ्क रहेछ, यहाँ तल सेतो पनि थियो। मैले त भिडियो गर्छु भन्दा भन्दै बिर्सिगएछु कि होइन। त्यस पछाडि बिस्तारै बिस्तारै जङ्गलमा हिँड्दैछौँ। जङ्गलमा हिँड्दै हिँड्दै यहाँनिर त दाईहरू भेट्न आइहाल्नुभयो होइन। धेरै नजिक, अब त नजिक छौँ रे है नाम्चे बजारको, तर त्यति नजिक हो कि कति नजिक हो त्यो त मलाई थाहा भएन, नजिकै छौँ भन्दै हुनुहुन्छ दाईले होइन। त्यस पछाडि चाहिँ हामी चेकपोस्टमा पहिले अगाडि नै केटीलाई मैले जुन गाइड भनिरहेको थिएँ नि त, त्यसलाई मैले पर्मिट पठाइदिएको थिएँ, उसले चेक गरेर यहाँ छोडेर गएछ, पर्मिटहरू लिएर आउँछु भन्नुभयो दाइ। अनि त्यस पछाडि म चाहिँ भाइसँग गफ गर्दै गर्दै अगाडि गएँ। केटी बिस्तारै हिँडिरहेछ, कमिलाको पारामा हिँड्दै हिँड्दै गयो, अरू चाहिँ सबै अगाडि गयो है। अनि पाइन जङ्गल देखेर म चाहिँ यो त्यो कुरा गर्दै गर्दै हिँड्नेछु कि हात हेर्नुहोस् न मेरो जहाँ गएँ नि हात हल्लाउँदै हिँड्ने माने, यो चाहिँ कहिले नजाने भयो कि। सबैले भन्छ नि त हाम्रो दिदीलाई परैबाट चिनिन्छ कि, उसले हात मान्छे डल्लो त्यही माथि हात यसरी गराएर हिँड्नुहुन्छ, अनि यसरी गराएर हिँडेपछि पक्कै हाम्रो दिदी हो भने ट्याक्कै चिनिन्छ भन्छ। त्यस्तै नै जता गयो नि होइन। जस जङ्गल कस्तो मजाको के, सफा के। अनि यो पछाडि देखिरहेछ नि, यो चाहिँ फाइनली नाम्चे बजार हो है। हामी चाहिँ नाम्चे बजार चाहिँ आइपुग्यौँ है साथीहरू। यो नाम्चे बजार आजको यात्रा चाहिँ नाम्चे बजारसम्मको थियो। यो चाहिँ कस्तो मजाले बसेको डेभलप सिटी नै रहेछ है। कसले भन्छ यहाँ आएर यस्तो गाउँ छ, यस्तो ठाउँ छ भनेर है।
Finally we are in a Namche Bazaar.
तल तल के फेसिलिटी छ र? ओ यहाँ पो छ त फेसिलिटी। काठमाडौँ पोखरामा के फेसिलिटी पाउनुहुन्छ तपाईँहरू? यहाँ आउनु न के चाहियो, कस्तो चाहियो हो? तपाईँहरूलाई अलिकति महँगो भइहाल्ला, त्यो तल 100 रुपियाँ पर्ने कुरा यहाँ 200 पर्ला, यहाँ तल 200 पनि यहाँ 300 पर्ला। बट यहाँ चाहिँ यस्तो मजाको छ कि ओहो, यो हो नि त है। मलाई त अति मन पऱ्यो। कतिपयलाई त होइन, उता पश्चिमतिर कति गरिराख्ने साथीहरूले त मैले भनेको सुनेको छु, ए यतै ठिक, उता त मलाई मन परेन भनेको मैले कतिले सुनेको छु। सो बट मलाई चाहिँ एकदम मन पऱ्यो कि जति हिँड्यो उति आनन्द, जति अगाडि गयो उति आनन्द, मलाई चाहिँ एकदम मन पऱ्यो। कतिपय साथीहरूले त्यही भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ मनमा त्यही एक्सपेक्ट गरिरहेको थिएँ होइन, उताकोलाई यता मन पर्दैन अरे होइन, त्यही पनि एकचोटि जाउँ भन्ने भएको थियो। मलाई चाहिँ यता झनै मन पऱ्यो कि एकदम मन नपर्ने त कुरै छैन, सायद पहिलोचोटि आएको भएर पनि होला। अनि मसँग यो एकजना गेस्ट छ, त्यो पटक्कै हिँड्दैन होइन। अहिले चाहिँ अब म्याराथन हुँदैछ नि त, एभरेस्ट म्याराथनको लागि सबै
नाम्चे चाहिँ आइपुगेँ होइन। वाउ, यहाँ आउँदा कसले भन्छ त्यस्तो बाटोबाट आएर यहाँ आउँदाखेरि यस्तो बजार छ भनेर। ऊ चाहिँ हाम्रो भाइ, हेलो भाइ, कसले भन्छ यहाँ यस्तो बजार छ भनेर कि। यो
म मैले धेरैजना चिनेको साथीहरूलाई नि भेटेँ, उता पश्चिमतिरको दाईहरूलाई नि भेटेँ, हाम्रो जगन दाईलाई नि भेटेँ, फ्रिडम एडभेन्चरको उनी दाईहरू नि सबै म्याराथनको लागि प्रिपेयर गर्दै हुनुहुँदो रहेछ होइन। अनि यो बिस्तारै हिँडेछ नि, उसले भनिरहेछ कि ऊ उहाँ माथि देखिरहेको चाहिँ होटल हो भन्दैछ। अब त्यहाँ पुग्न त्यसलाई लाग्यो, त्यहाँबाट त्यहाँ सात बिसाउनीमा बल्ल पुग्यो बिचरा, भोमिट आउन लाग्यो भनिरहेछ हात इसाराले, तर के गर्नु होइन।
अघि त्यो दाइलाई मैले
होटल बाहिर आउनु बित्तिकै भोमिट गर्यो। फाइनली यो चाहिँ हाम्रो होटल हो है। होटलको भित्र जाउँ अब के कस्तो छ होइन। यो चाहिँ ग्राउन्ड फ्लोर भइहाल्यो, माथि रहेछ रेस्टुरेन्ट चाहिँ होइन। यहाँ सिँढीबाट माथि गइसकेपछि अब कस्तो आनन्द के भित्र बस्न बित्तिकै वाउ फिल भयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ है होटल शेर्पा बरिस्टामा होइन। अनि त्यस पछाडि चाहिँ यहाँबाट सर्लक्क गइसकेपछि टर्न लेफ्ट भइसकेपछि ठ्याक्कै रेस्टुरेन्ट आउँदो रहेछ होइन, किचन डाइनिङ हल। अनि त्यस पछाडि यहाँनिर सरहरू छ भने भित्र हेरौँ है के कस्तो छ, के कति बसिरहेछ। यो बसेको जति सबै हाम्रो ग्रुप है, यहाँ आज हाम्रो ग्रुप बाहेक अरू छैन। त्यस पछाडि हामी खानासाना खायौँ। यहाँ चाहिँ एकदम मिठो खाना पाउँदो रहेछ, यहाँ चाहिँ बल्ल खाने भयो है। घिउ पनि खाने भए आउनुहोस् है साथीहरू, यहाँ त घिउ पनि पो हालेर दिनुहुन्छ होइन, त्यही पनि याकको घिउ। मलाई चाहिँ म खाँदिनँ घिउ, त्यही भएको भएर म चाहिँ खाइनँ, अनि दाईहरूले चाहिँ खानुभयो।
आजको दिन चाहिँ देखाइहालेँ। Thank you so much everyone हेरिदिनु भएकोमा। आजको दिन चाहिँ यस्तै भयो होइन, खानासाना खाइसक्यौँ। अब भोलि देखाउने छु नाम्चे बजार, अनि भोलि चाहिँ सबै देखाउने छु, किनकि नाम्चे बजारहरू देखाउन थाल्दा चाहिँ भिडियो लामो हुन्छ। सो ठिक्कै हेरौँ अनि भोलिको दिनलाई बाँकी राखौँ है। ओके, आजको लागि चाहिँ thank you so much again. अनि I hope तपाईँहरूले इन्जोय गर्नुभयो। मैले देखाएको भिडियोमा सबै गर्ने कोसिस गर्दा गर्दै पनि यतिकै भयो, केही भएन होइन। त्यसको लागि चाहिँ सो सरी केही मिस्टेक गरेको भए, तर कोसिस गरेको छु सबै देखाउनलाई। बट भिडियो लामो भयो भने फेरि बोरिङ हुन्छ भनेर चाहिँ अलिक कोसिस गरेको छु अलिक छोटो बनाउन, तर तपाईँहरू बोर नमानी हेरिदिनु होला ल। अनि thank you so much, don't forget to like and subscribe guys. Bye bye, love you. फेरि भोलि अर्को भिडियोमा भेटौँला ल।